यस्तो बबाल कुहिरो लागेको छ। उता लेकतिर त झन् पानी नै परिरहेको छ है। के यार मलाई यार हजुरबाले पनि कराउनु भयो होइन, हजुरआमाले पनि कराउनु भयो, मम्मी बाबाले सबैले कराउनु। तैँले ल मैले पनि बनाइदिएँ है, यस्तो बनाइदिएँ मैले। 1 मिटर छ यार, 1 मिटरभन्दा बढी छ।
एकदम अलग अलग हुनु पर्यो।
बिउ पुग्दैन पुग्दैन जस्तो लागिरहेको थियो, बिउ यहाँ हुँदैन हुँदैन जस्तो लागिरहेको थियो। अहिले त खतरा बाक्लो देखियो है यहाँ, यस्तो भुटान लाग्दै हो यार। यार स्पेसल ह्यान्डमेड चाउमिन आइसक्यो है हाम्रो। Hello guys, good morning, welcome to my new blog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हिजो रातभरि यति धेरै ठुलो पानी पऱ्यो कि खोला पहिरो नै आएको छ। म तपाईँलाई त्यो सिन एकछिनपछि देखाउँछु। र लेकतिर पनि कुहिरो लागेको छ। मायाको खिराको रुख हेर्नु त गाइस, अघिल्लो महिना हाँगा काटिदिएको होइन, खिरा यस्तो पलाएछ, यस्तो कुहिरो लाग्यो यार, बब्बाल कस्तो बबाल कुहिरो लागेको छ। उता लेकतिर त झन् पानी नै परिरहेको छ है। अनि यो रोपाइँको सिजन पनि हो नि त, रोपाइँको सुरु पनि भइसकेको छ। हामी आज रोपाइँ बनाउने भन्ने थियो, पानी धेरै परेको भएर रोपाइँ बनाउने प्लान क्यान्सल भएको छ। अहिले भर्खरै पानी रोकिएको छ। अनि एउटा कुरा है साथीहरू, अस्तिको भिडियोमा मैले काँक्रा हालेको थिएँ नि, काँक्रा, त्यो भिडियो हेरेर चाहिँ कसले काँक्रा चाहिँ चोट पारिदिएछ यार राति काँक्रा। आमा हाम्रो काँक्रा लगाएर रहेछ त। आमा भन्नुहुन्छ तिमीले भिडियो हालेर सो गर्यो, भिडियो बनायो, त्यही भएर सबै आयो राति लग्यो भन्नुहुन्छ। मेरो गल्ती नै, त्यस्तो नगरिदिनु होला यार। बरु यहाँ आएर मलाई मागेको भए एउटा काँक्रा देऊ भनेको मजाले दिन्थ्यो क्या यार मलाई यार। हजुरबाले पनि कराउनु भयो होइन, हजुरआमाले पनि कराउनु भयो, मम्मी बाबाले सबैले कराउनु, तैँले भिडियो बनाएर काँक्रा चोरी भयो भन्नुभयो। साथीहरू मलाई गाली खुवाउने काम चाहिँ नगर्नु होला है, गाली खाए यार ए म रोइदिन्छु नि फेरि। रुन त रुन्न है, दुइटा काँक्राको लागि जति गाली गर्ने गर्नुहुन्छ, तर फेरि 5-6 केजी काँक्रा रेडी भइसकेछ। यस्तो काम नगर्नु है फेरि। यो काँक्रा यत्रो यत्रो लागिरहेको छ है, यी यत्रो सब बेचिदिन्छु अब म। यी यहाँ यत्रो यत्रो लागिरहेको छ है, यी यत्रो लागिरह, यत्रो लागिरह, यी यहाँ यत्रो छ। 3-4वटा काँक्रा लग्यो, त्यो पनि फेरि मैले उताको भिडियो बनाएको थिएन, यहाँको मात्रै भिडियो बनाएको थिएँ होइन, काँक्रा चाहिँ उहाँको लगायो क्या। यहाँ हाम्रो बाजेले पुदिना लगाउनु भएको थियो, पानी परेको भएर अहिले यत्रो बर्सात भएछ यार, यत्रो लागेछ ल। अनि यो पसल देखिराख्नु भएको छ नि, यो पसल हाम्रो अङ्कलको पसल है। यो पसलमा चाहिँ अङ्कलले ह्यान्डमेड चाउमिन बनाउनुहुन्छ है, हातले पेल्ने मेसिनले चाउमिन बनाउनुहुन्छ। त्यो देखाएको छु अनि त्यो खान्छु पनि, एकदम मिठो हुन्छ है। Let's go guys, पसलमा के के हुँदैछ। अङ्कल कति केजी अङ्कल यो?
समस्या छ हाम्रो 2 केजी मात्र हो।
2 केजी।
सक्दैछ म
ल कस्तो हुन्छ हेरौँ है।
सक्दैन कि ज्यादा सक्दैन म
हो भिडियो बन्ला छ अङ्कलको। चना पनि भिजिरहेको छ है यहाँ। यस्तरी मुछिसकेपछि है यस्तरी निकाल्नुपर्छ।
सक्दैन बाबु, म सक्दैन कि बुढो मान्छे।
कहाँ बुढा भएर
53 वर्ष भएछ क्या मलाई।
53
होला नि है।
चिया मेसिन कतिको अङ्कल?
मसिन 10,500 को हो।
10,500। सस्तै हो, 10,500 भने त सस्तै हो।
10,500 है। धेरै वर्ष अब 5 वर्ष भएछ कि पनि
यहाँ जाने रहेछ होइन टक्कै छ।
त्यो आपत्ति छ नि त्यो लाग्यो होइन।
तागत धेरै लाग्दै रहेछ त। ल मैले पनि बनाइदिएँ है, यस्तो बनाइदिएँ मैले। 1 मिटर छ, 1 मिटरभन्दा बढी छ, 2 मिटर जति। महेन्द्रनगर धनगढी गयो है त्यो गाडी।
भए सक्दैन म त।
अन्तिम टेक है यहाँ, यसमा जान्छ, यो हुँदै जान्छ यसमा।
हेर्नु यहाँ चाउमिन हेर्नु यहाँ जाम बनाउँछ चाउमिन यस्तो भन्छ है।
ल दामी हिसाबले आयो यार। ल यस्तो थुप्रो लाग्छ यहाँ, लोकल चाउमिन।
हाम्रो यो लोकल चाउमिन, चाउमिन लोकल हो मजाको है।
ल यत्रो थुप्रो भयो यार।
चाउमिन मिठो चाउमिन भन्छ, एकदम मिठो चाउमिन, एकदम मिठो भन्छ।
ल एकदम अर्ग्यानिक चाउमिन बन्यो है। ल आहा ल टक्क उम्लेको पानीमा हालिदियो है।
मैले ल एक पऱ्यो बन्द गरेपछि
एकछिन ढाकिन्छ अब यो पैसा निकालिदियो गयो। ओ my God, उम्ल्यो। ल
स्त्री बोल्छु कि हाम्रो दाउरा काफलको दाउरा बहुत तयारी छ। बहुत
यस्तरी
हाम्रो दाउरा 3 महिना भइसक्यो हाम्रो। तेल त स्त्री हाल्नुपर्छ कि धेरै कि तेल पछि धेरै कम हाल्नुपर्छ। अहिले हामी यसको फुकाल्नुपर्छ एकदमै यसको एकदम अलग अलग हुनु पऱ्यो।
यत्रो धेरै बनिसक्यो।
एकदम खुल्ला भइहाल्छ हाम्रो यो।
ल
ल यो हामी 12 बजे 2 बजीसम्म बनाउँछु।
यसमा कति प्लेट हुन्छ अङ्कल? अब
अब हाम्रो 120वटा होला, अब फेरि म 16-17 मात्र बनाउँछु।
के चाउमिन बनाउनु काम अब
बस जमिनको काम सकियो।
अङ्कल यो मसला हो
मसला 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 एकदम मसला पछि नै फुट्ने।
क्या? यो काम सकियो है चाउमिनको काम। कहाँ आयो तपाईँले आयो चाउमिन खान? यहाँ हेर, यहाँ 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 हेर, आइ गर न। आइहाल्छ। अङ्कलको पसलमा चाउमिन रेडी भइसकेको छ। म घरतिर जान्छु, चाउमिन खान चाहिँ एकछिन पछाडि आउँछु। यहाँ सुतेछ यार, मुन्ना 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 मुन्ना, आँखा देखिएको छैन यार यसको। मुन्ना मुन्ना मुन्ना, यहाँ छ मुन्ना मुन्ना। चाउमिन खान चाहिँ एकछिनमा आउँछौँ। अहिले चाहिँ नदी हेर्न जान्छौँ है। जाउँ बाजे, नदी हेर्न जाउँ त कत्रो आएको ल।
बाजे के हेर्दै बाजे यहाँ काम उडाइहाल्ने।
हजुरलाई स्वागत छ मेरो भ्लगमा। यही खोला नि यत्रो आएको छ है, हामी ठुलो खोला हेर्न जान्छौँ है। ए यहाँ चाहिँ यहाँ रोपाइँमा जान्छ है।
माछा मार्छ झन् पो।
ओ यार माछा हाल्नु मध्ये कसम यार। ल अस्ति पानी नै थिएन है यहाँ, यत्रो पानी आयो यार। ल यस्तो मजाको है। यहाँ रोपाइँ भइसक्यो है, हिजो अस्ति चाहिँ रोपाइँ भइसक्यो। यहाँ यस्तो ठुलो पानी भइसक्यो। झन् यो साउनको महिना भदौको महिना कति झन् ठुलो पानी आउँछ है बाजे। पहिला पहिलामा है यस्तो नदी आयो भने खतरा माछा मारिन्थ्यो यार, अहिले त्यस्तो नि छैन।
ले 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 ले
ए के हो दुध हो,
दुध दुध।
त्यो मजाले खायो। अहिले दिनको 1 बजिसकेछ। 1 बजिसकेपछि यस्तो मजाले आकाश खुलेछ है। अहिले यहाँनिर रोपाइँ भइरहेछ नि, हाम्रो गाउँको दाजुभाइहरूको रोपाइँ भइरहेछ क्या यता। ल टक्क लगाएर हो। अहिले त बब्बाल कडा घाम लागेको छ नि। अब बुवा गइसक्नु भएको छ बिउ निकाल्न सायद। अनि भोलि चाहिँ अब हाम्रो पनि रोपाइँ हुन्छ दमदार तरिकाले। र यो लाली यो राइचुमा ओइ तेरिका त्यही ठोक्न आउँछ त यार यो त फेट। उहाँ बुबा पुरो बिउ निकाल्नु, बुबा मल्ल बुबा बिउ निकाल्नु पुरो दिशाबाट कता गयो अरे। मम्मी घाँस काट्ट गयो, मम्मी घाँस काट्ट गयो होइन। अब आउने ल भोलि आउँ ल। साथीहरू म पनि जान्छु बिउ निकाल्न। बाजे चाहिँ खाना खाएर आउनुहुन्छ है। बाजे चाहिँ पछिल्लो टाइममा चाहिँ एकदम भाइरल हुनुभएको छ। ए भगवान् ब्रो काम आयो ल। कहाँ दुध छाताले आएर छ सकिए। ए यता हाम्रो छिमेकी अङ्कलले चाहिँ रोपाइँ बनाइसक्नुभयो है। ट्याक्क लाएर यस्तो क्या मस्त देखिएछ यार रोपाइँ बनाएको है यतातिर नि है। अब हाम्रो नि भोलि हुन्छ, आज बिउ निकाल्छौँ हामी, भोलि चाहिँ रोपाइँ हुन्छ दमदार तरिकाको है। भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला साथीहरू। यहाँदेखि हाम्रो एरिया सुरु हुन्छ है। यहाँबाट हुँदै त्यो त्यसको बोर्ड हुँदै ड्याङ लगाएर यहाँसम्म हुन्छ है। कसो छ बिउ ठिकै छ त? पातलो पातलै छ क्या बिउ त। अहिले बिउ छर्न अलिकति ढिला भएछ क्या, त्यही भएर यसपालि बिउ खासै छर्दैन। घाँसको घाँस झिको अङ्ग्रिया रहेछ। अब बिउ सिउ निकाल्छौँ हामी आज चाहिँ टक्क लाएर। भोलि चाहिँ दमदार रोपाइँ हुन्छ साथीहरू। हाम्रो रोपाइँ हेर्नु होला है भोलि। म पनि अब बिउ खेल्छु। अघि एकछिनपछि सबैजना आउनुहुन्छ, मम्मी बाजे आमा सबजना आउनुहुन्छ। हामीले यत्रो बेर्ना निकालिसक्यौँ है, यत्रो मुठा बाँधिसक्यौँ। हाँ के ए के कहाँबाट भाउजू आउनु भएको छ है यहाँ हाँगा काट्न? त्यहाँ रुख ल ओ बज्या मुन्डामा लाग् जान्छ पुरै टक्क बज्या मुन्डु फुटाइहाल्यो। निकेर काट इथा त अनि मुन्टा लाग्दियो किन भाँच्यो। अर्को बाजे आउनु भएको छ हाम्रो ऊ त्यहाँबाट। ऊ हाम्रो भाउजूले चाहिँ ल रुख काट्टा सिपाल रहेछ भाउजू, लेखा मान्छे भ्या नि कसो ल आहा ल राम्रो भयो। कहाँबाट आइस? यो पनि रोपाइँ बनाउन आयो है।
पकड, जा समात, जा जा जा। बजीले खतरा फास्ट पाटिरहेको छ त, खतरा फास्ट। बिउ पुग्दैन पुग्दैन जस्तो लागिरहेको थियो, बिउ यहाँ हुँदैन हुँदैन जस्तो लागिरहेको थियो। अहिले त खतरा बाक्लो देखियो है यहाँ यस्तो। र अब यो बेर्न सुरु हुन्छ। अस्ति यो रोपाइँको उद्घाटनको दिन शुभ साइडमा चाहिँ यो गाडो ऊ त्यो टुप्पो बनाएको थियो, हामीले तिनवटा गाडो निकालिसक्यो। अब चाहिँ यो यसको हुन्छ, यहाँदेखि तल चाहिँ रोपाइँ हुन्छ है। अब यहाँ एकजना आन्टीले आगो लाउँदै हुनुहुन्छ, यहाँ बाजेले बुवाले आमाले चाहिँ यहाँ बिउ निकाल्दै हुनुहुन्छ। आमा म झन् घर ल म घर जान्छु है। ओभर स्मार्ट हुनेका नै लकडे आँसी। पानी पऱ्यो हो त, आयो पानी, पानी पर्ला जस्तो छ यार। मौसम एकदम अँध्यारो भइसक्यो। अय्या बा, यस्तो भोक लागिरहेछ यार। अङ्कलको पसलमा चाउमिन छ, ह्यान्डमेड चाउमिन अघि बनाउनु देख्नु भयो नि, त्यही चाउमिन खानुपर्छ रन्काएर। अब छ कि सिद्धियो यार, कुनै दिन त सिद्धिन्छ पनि। पानी पर्न लाग्यो, कस्तो उठाइदिनु पर्यो भनेको यार। ल अङ्कलको चना फ्राई, हात तेरि कस्तो भुटान लाग्दियो हिजो यार। स्पेसल चाउमिन हो अङ्कलको। ल चाउमिन अब भाइ नमक भयो भयो कम हाल्यो त। मसला पनि हातले पिसेको मसला है। फुल प्लेट आयो, फुल प्लेट यार। स्पेसल ह्यान्डमेड चाउमिन आइसक्यो है हाम्रो। के हो मिठो छ, मस्त, एकदमै स्पेसल चाउमिन यहाँ। यस्तो भोक लागिरहेको छ नि। हाम्रो कलिजम दुई हाफ खाने भोक लागिरहेको छ यार। तर यहाँ 50 पनि पाउँछ यार। अनि भोक लागिरहेको थियो। अब साँझको बेला यो चाउमिन खाइहाल्यो, अब रोटी खाइन्न यार। रोटी खाएन भने फेरि मम्मीले कराउनुहुन्छ यार। एक सासमा खायो बजी त। जुस निको बनाउँछ त बजे, चच निको बनाउँछ त के ने।
आएर के खाना चाहिँ खाने भने म खाली खाना ना रोटो भात गोरस खानु।
ल साथीहरू, आज काम सिद्धिसकेको छ। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। को को साथीहरूलाई भिडियो मन पर्यो, भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस्, एउटा लभली कमेन्ट गर्नुहोस्। जो जो साथीहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। योभन्दा पछाडि आउने भिडियोमा हाम्रो रोपाइँको भिडियो हुन्छ, हेर्न नभुल्नु होला। आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ। Okay, bye.